हेलो साथीहरू, अहिले मैले देखाइरहेको ठाउँ चाहिँ कालिकोट जिल्लाको तिलागुफा नगरपालिका वडा नम्बर 9 को भात्तडी गाउँ हो। भात्तडी गाउँ करिब 50 देखि 70 घरधुरी भएको र लगभग 250 देखि 300 सम्मको जनसङ्ख्या भएको सानो एकदमै रमणीय गाउँ छ। यहाँ यिनै विशेष गरी यहाँ देखिरहेका यी घरहरू चाहिँ बाक्लो बस्ती भनेको यही हो। एकदम यहाँको यो घरको छानाहरू चाहिँ काठको फ्ल्याग, देवदार, सल्ला लगायत काठको छानाले बनाएको घर हो। एकदम बलियो अनि पानीबाट एकदम सुरक्षित, निकै पुरानो यिनी घरहरू निकै पुराना, धेरै पहिलादेखि नै यो काठ एकदम बलियो भएर अहिलेसम्म भइरहेको छ। यहाँ हामी देख्न सक्छौँ यो भैँसको बुट्टो हो। यो स्कुल यहाँ यो गाउँमा अवस्थित एउटा सरस्वती आधारभूत विद्यालय हो। यो चाहिँ अहिले 5 कक्षासम्म छ, पढाइ हुन्छ यहाँ। यो विद्यालयको संरचनाहरू देखाइरहेको छु मैले। विद्यालयको संरचना यस्तै छ एकदम। अब यहाँ चाहिँ सुन्दरता, प्राकृतिक सौन्दर्यदेखि लिएर विभिन्न किसिमका सबै प्रकारका जडीबुटी, यो वन यहाँभन्दा यहाँबाट माथितिरको यो वन हो। यहाँ मैले देखाइरहेको ठाउँ चाहिँ बादलभन्दा तल त्यो जमिनको भाग चाहिँ त्यसलाई सुँरीखाल भन्छ। सुँग्रीखाल त्यहाँ नजिक अहिले देखिरहेको यो रुखहरू चाहिँ सुकेको रुखहरू देखिन्छ। त्यो रुख चाहिँ त्यहाँ आगलागी भएको कारणले गर्दा सल्लाका लगायत धेरै ठुल्ठुला रुखहरू समेत पनि सुकेको छन् भने यतापट्टि जे होस् जङ्गल बाक्लो नै छ। यो बिचको माथिको मैले देखाइरहेको माथिको भागको यहाँबाट नजिक देखिएको बादलभन्दा अलि मुनिको बिचको भागलाई चाहिँ भेडाखोर भन्छ भने त्योभन्दा माथि बादल भइरहेको बादल देखिएको ठाउँलाई चाहिँ भेडी खर्क भन्छ। त्यहाँ माथि पनि यहाँका गाउँलेहरूले, यहाँका मान्छेहरूले चाहिँ त्यहाँ विभिन्न किसिमका खेतीहरू, आलु लगाउने लगायत अन्य अब त्यो गाई भैँसी चराउँदाखेरि त्यहाँ माथि खर्कहरू राख्ने, गाई भैँसी त्यहाँ केही समय राख्ने बर्खायाममा लगायतका कामहरू गर्ने गर्छन्। यहाँ यो देखाइरहेको छु मैले ठाउँ, यो माथि यो दुईवटा घर देखिरहेको ठाउँलाई चाहिँ यो गाउँको बाटोघर भन्छ। त्यहाँ बाटोघर भन्छ। बाटोघर दुईवटा घर। अलिकति माथि देखिरहेको ठाउँ चाहिँ त्यो फयालबाडा भन्छ होइन। त्यहाँ हाम्रो पुरानो अब एकदम फयालबाडा भन्छ त्यहाँ, त्यो चाहिँ छ। त्योभन्दा यतापट्टि यो स्कुलभन्दा जस्ट पारिपट्टि देखिरहेको ठाउँ चाहिँ त्यहाँ स्याउका बुट्टाहरू लगायत अन्य अन्य पनि त्यो फलफुलहरूका बुट्टाहरू, आरुका बुट्टाहरू पनि छन् त्यहाँ। त्यहाँ माथि अब अहिले चाहिँ यो असोजको महिना हो। मैले चाहिँ यहाँ भिडियो रेकर्ड गराउँदाखेरि चाहिँ यो बेला चाहिँ यहाँका कृषकहरू दाजुभाइ तथा दिदीबहिनीहरूले सबैले घाँस काट्ने अनि अब अरू सिमी लगाएको छ भने सिमी अहिले पाक्ने बेला भएको छैन, त्यो पाक्यो भने त्यो सिमी काट्ने काम लगायत काम गर्नुहुन्छ यहाँ। अनि यो चाहिँ यो भैँसको बुट्टाहरू चाहिँ देखिरहनु पर्छ। यो स्कुलको प्राङ्गणमा लगाएका तिनवटा बुट्टाहरू छन् यिनीहरू। निकै पहिले लगभग कहिले भन्दाखेरि 57-58 सालतिर लगाएको जस्तो हुनुपर्छ। त्यति बेला मलाई पनि याद छ, म सानो कक्षामा 3-4 क्लास पढ्दाखेरि चाहिँ हामीले ल्याएर यी रोपेका हौँ यिनी बुट्टाहरू चाहिँ। यो गाउँको चाहिँ यस्तो छ गाउँ चाहिँ। त्यहाँ माथि यहाँ पनि बादलको नजिक अलिकति कम खुल्ला ठाउँ जस्तो देखिएको ठाउँ चाहिँ त्यहाँ कैलाशको पाटा भन्छ, त्यहाँ कैलाशको पाटा भन्छ। अनि त्यहाँ पारि देखिरहेका ती चाहिँ सल्लाहका रुखहरू हुन्। त्यहाँ तल त्यो यो बिचमा एउटा घर देखिरहेको छ, ठुलो घर चाहिँ, त्यो चाहिँ नाउला घर भन्छौँ हामी, नाउला घर भन्छौँ। हाम्रो गाउँको चाहिँ सबै कुरा मैले स्मरण गराउन लागिरहेको छु। हामी अब यहाँ चाहिँ पहिला यहाँका जो हामी धेरै पहिला चाहिँ 8-10 वर्ष अगाडि सङ्कटकालभन्दा अगाडि त यहाँ निकै बाक्लो बस्ती थियो। यहाँ चाहिँ धेरै मानिसहरू, यहाँका धेरै दाजुभाइ तथा दिदीबहिनीहरू सबै बस्ने, खेती गर्ने, खाने, यतै गर्ने गर्नुहुन्थ्यो भने अहिले अब सङ्कटकालपछि चाहिँ धेरैजसो अब यहाँका चाहिँ व्यापार गर्न जाने, व्यापारी, जागिर खाने, पढ्ने विद्यार्थी लगायत सुर्खेत, नेपालगञ्ज, कैलाली लगायत काठमाडौँमा पनि घर बनाएर बस्नुभएको छ। यो चाहिँ बिचको एउटा तल नाउला घर हो। यो फेरि एउटा यहाँको यो गाउँको एउटा विशेषता भनेको चाहिँ यहाँको यो सबैहरू, यो सबै घरधुरी यताउतिदेखि लिएर सबै चाहिँ यहाँ कोइरालाहरू मात्रै छन् कि यहाँ कोइरालाहरू मात्रै छन्। कोइराला एकाध एक दुई घरहरू पाण्डे होलान्, नत्र भने सबै यो कोइरालाहरूकै हो छ। यहाँ चाहिँ यहाँको अब विकासको दृष्टिकोणले हेर्दाखेरि अब अहिले तत्काल त्यस्तो केही बाटो मोटर बाटो पुगेको अवस्था छैन। पारी यो कर्णाली राजमार्गको पारी गाल्जे धनाडाबाट वारिपट्टि झोलुङ्गे पुलबाट माथि चढेर करिब आधा घन्टा एक घन्टा लगाएर माथि आइसकेपछि यो गाउँमा आउन सकिन्छ। यसको त्यो तल तिला गुफा चाहिँ यही वडाको तल त्यो तिला गुफाको ट्याक्कै छेउमा चाहिँ रहेको छ। त्यो एकदम एउटा रमणीय स्थल हो, पर्यटकीय स्थल पनि हो त्यो। यो छ। अनि यो माथि डाँडामा चाहिँ यहाँ सानो तरिकाले देखिरहेको छ। यो चाहिँ यो मन्दिर हो, यो कैलाशको मन्दिर हो यो। त्यसको जस्ट यतापट्टि यो जगन्नाथको थान छ। यहाँ चाहिँ प्रत्येक वर्ष साउने पुन्नी लगायत अन्य कुन कुन पूर्णिमाहरूमा चाहिँ जात्रा लाग्ने, मेला लाग्ने, पैठ हुने भन्ने तरिकाको यो हुन्छ होइन। त्यहाँ देखिरहनु भएकोलाई तल तल यो खर घाँस चाहिँ काटिरहेका छन् अहिले। यो चाहिँ गाउँ अहिले यस्तो छ। गाउँमा घरमा अहिले प्रायः कमै मान्छे देखिन्छन्, किनभने सबै बारीतिर कता कता घाँस काट्न लगायत अन्य कुराहरूमा सबै काम गर्न चाहिँ गइरहनु भएको छ अहिले। अनि यसको यो माथि मैले देखाइरहेको ठाउँको यहाँ चाहिँ यहाँ माथि पनि थानहरू छन्। अहिले यो ट्याक्कै त्यो रुखहरूले छेकिरहेको छ, हल्का सेतो भाग मात्रै देखिरहेको छ त्यहाँ नजिक एउटा त्यो कालिकाको थान अनि महादेवको थान त्यहाँ नजिक छ भने अलि पर चाहिँ अनि यसलाई चाहिँ यो ठाउँलाई अब ठाउँको विशेषता गर्दाखेरि मैले उतापट्टि यो यतापट्टि यो साइडलाई नाउला घर भन्यो भने अब यतापट्टिको यो साइडलाई अब त्यस्तो त्यति धेरै त्यो भन्ने छैन। त्यहाँभन्दा यतापट्टि तल माथि घर तल घर भन्छन् यतातिर। अब यो ठाउँलाई चाहिँ फेरि पारी घर भन्छन्। अब यो ठाउँलाई पारी घर भन्छन्। यहाँ पनि अब बस्ती बाक्लिनुभन्दा पनि एकदम कम कम हुने भइरहेको छ। यस्तै छ यो खेतीबारीमा अहिले यहाँ सिमी, मकै, स्याउ टिपिसक्नु भएको रहेछ सबै। त्यही कारणले सिमी र मकै चाहिँ देख्न पाइन्छ यहाँ। यो चाहिँ यहाँ चाहिँ केही यो यतापट्टि गाउँभन्दा यो जस्ट यो त्यसको उत्तर साइडमा चाहिँ एक दुईवटा घरहरू चाहिँ यिनीहरू चाहिँ यहाँ यो यहाँ साईहरूको एक दुईवटा घर मात्रै छन्। उनीहरूको पहिलाको पुर्ख्यौली उतापट्टि जुमिथा भन्ने ठाउँमा भए पनि यहाँ चाहिँ उनीहरूले पनि यहाँ पनि गरेर खाएका, अब त्यो जहाँ पनि जग्गा जमिन बनाएर बसेका भन्ने गरेका छन्। यसको यहाँभन्दा पर छेउमा अलि एउटा ठुलो रुख नजिक भएको ठाउँमा यो देखिने ठाउँ चाहिँ यो देउतीको थान हो। यहाँ देउतीको थान छ, एकदम ठुलो मेला लाग्छ। यो वर्षको चाहिँ पूर्णिमा, अस्ति साउन पूर्णिमा चाहिँ कोरोनाको डर भए पनि भइसकेछ। यस्तै छ यहाँ, एकदम ठिकै छ यो गाउँले जीवन। यो गाउँले जीवनको सामान्य परिवेश यहाँहरूलाई पनि जानकारी गराउँ भनेर चाहिँ यो याद होस् सबैलाई। बाहिर बाहिर धेरैजना बाहिर जानुभएको छ अहिले। अब मैले यताबाट माथिल्लो यतापट्टि यो बाटोघरभन्दा अलिकति यतापट्टि यो अस्केती साइडमा छ एक दुईवटा घरहरू हुनुहुन्छ, त्यो साइडमा चाहिँ मैले यहाँबाट देखाउन सकिनँ।
त्यो माफी चाहन्छु। उनीहरू भाइहरू कोही आफन्तहरू उहाँहरू एउटा अङ्कलको घर छ त्यहाँ पर, उहाँ त्यो घरमा अब देखाउनु अहिले सम्भव अलि भएन, यहाँबाट देखाउन नसकेको कारणले गर्दा म क्षमा माग्न चाहन्छु, त्यतातिर देखाउन सकिनँ, त्यसको छुट्टै गरौँला। तर यहाँ चाहिँ विशेष गरी यही गाउँ हो, यस्तो छ क्यारे, रमाइलो छ। बाहिर गएका हाम्रा आफन्तहरूले एकचोटि यो भिडियो हेर्नुभयो भने चाहिँ यहाँ गाउँको स्मरण होस्, हेर्नु यस्तो रमाइलो ठाउँ छ है यो, यसलाई बिर्सिने होइन, जति जहाँ गए पनि बिर्सिनु हुँदैन भन्ने सन्देश दिन चाहन्छु। जसरी पनि हामीले चाहिँ यो जति जहाँ जहाँ गए पनि, जहाँ जति जे करोडपति अरबपति भए पनि हामीले एकचोटि यो गाउँलाई चाहिँ सम्झिदिउँ, यहाँ चाहिँ केही सहयोग गरिदिउँ भन्ने भन्न चाहन्छु। गाउँको विकासको लागि हजुरले सहयोग गरिदिनु पर्यो। यहाँ बगैँचा कति छन्, कति स्याउ, एउटै वर्ष त्यो स्याउबाट लाखौँ पैसा आम्दानी हुन्छ। विभिन्न किसिमका यहाँ गर्न सकियो भने खेतीका कुराहरूदेखि लिएर विभिन्न किसिमका पशुपालनहरू लगायत अन्य कुराले चाहिँ गर्न सकियो भने चाहिँ एकदम राम्रो प्रचुर सम्भावना भएको ठाउँ छ यहाँ। एकदम यहाँबाट अलिक त्यस्तो छ, यहाँ पछाडिको भाग देखिएन, अस्केती उता माहीडाँडाको चौर, उता पाते खोलादेखि उतापट्टि मोहरा, त्यो साइडमा चाहिँ झन् एकदम समथर भाग चाहिँ छ। त्यो चाहिँ अब यहाँबाट देखाउन अलि सम्भव भएन। म चाहिँ अहिले यही सरस्वती आधारभूत विद्यालयको यहाँबाट चौरबाट चाहिँ मैले यहाँबाट देखाइरहेको छु। ल यो एकदम सबैलाई स्मरण होस् भन्ने कुराले चाहिँ यो गरेको हो है त। ल ल धन्यवाद।